त्यो हाम्रो एनओसीको जति सबै यता आएर देखाएको छ। कसरी आउने काट्न त।
प्रब्लम हो होइन, जस्तो आउँछ त्यस्तै हाल्ने है।
पानी माथिबाट झार्नु पर्थ्यो कि पानी
ल मैले यहाँ सबै गर्छु, आउँछ होला एकछिनमा सिग्नल।
जानु मिल्छ कि आउनु? कहाँबाट जाउँ? त्यो हाम्रो एनएससीको सबै यता आइदिनु आएको। कसरी आउने? काठ न त।
एकदमै सहली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शवहरू देखेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ र यहाँ नेपाली सेना साथसाथै अन्य संयोजकहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि।
सबजना माथि चढ्दैन।
जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरू यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्।
कति यात्रु।
हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ एम्बुलेन्सबाट चाहिँ ल्याइएको छ, उद्धार गरिएको छ। अहिले भने चाहिँ एम्बुलेन्सबाट भटाभट।
सर पछाडि गइदिनु न।
हजुर हजुर, ठ्याक्कै डोमेस्टिक।
सौर्य एयरको विमान पोखराका लागि उडान भर्ने क्रममा काठमाडौँ त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलतर्फ दुर्घटनाग्रस्त भयो। 19 जना यात्रु लिएर पोखरा उड्न लागेको यो विमान दुर्घटनाग्रस्त भएपछि काठमाडौँमा आउनुपर्ने त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलमा आउनुपर्ने सबै उडानहरूलाई डाइभर्ट गरेर अन्यन्त्र उडानको प्रबन्ध मिलाइएको छ, अवतरणको प्रबन्ध मिलाइएको छ भने यतिखेर काठमाडौँको विमानस्थलमा हाई अलर्टमा सुरक्षाकर्मीहरू राखिएको छ। ठूलो सङ्ख्यामा एम्बुलेन्सहरू राखिएका छन्, सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, बारुद यन्त्रहरू परिचालन गरिएको छ र यो दुर्घटनालाई जसरी हुन्छ दुर्घटनामा परेकाहरूको उद्धारका लागि ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।